मेरो नाम चाहिँ विजय सुवेदी होइन, मेरो छोरीको नाम खुसी सुवेदी हो। यो घटना खास के भन्दाखेरि सर्टकटमा भन्दाखेरि, अब लङ स्टोरी भन्दा पनि सर्टकटमा भन्दाखेरि एक वर्ष अगाडि हाम्रो डिभोर्स भएको हो। डिभोर्स हुँदाखेरि बच्चा उसले पहिल्यैदेखि 11 महिनादेखि यहाँ छोडेको, हजुरबुवा हजुरआमाले हुर्काएको बच्चा हो होइन। अनि तपाईँको डिभोर्स हुँदाखेरि के भन्दा उसले सधैँ पैसा पैसा मलाई यति पैसा दे म बच्चा छोड्छु भनेर 1 करोडबाट सुरु गर्यो बार्गेनिङ। त्यसपछि 80मा आयो, 80 पछि 50 आयो, 50 आएपछि लास्टमा आएर 36मा आयो होइन। कुनै पनि डिभोर्स हुँदाखेरि 36 लाख कसैले पनि दिएको छैन। यो रेकर्ड नेपालमा कमै होला, एकदम कि त अरबपति हुनु पऱ्यो होइन। हामीले चाहिँ बच्चा छोड्छ, बच्चा खुसी छ, हामीसँग बसिरहेछ, बच्चा ह्याप्पी छ भनेर 36 लाख ओके भनेर गरिदियौँ, दियौँ। बच्चा छोड्छु नै भन्यो, छोड्छु भनेर त्यति दिइसकेपछि हजुरबुवाको संरक्षणमा छोडेर त्यो अदालतको एउटा म दफा पनि लगाइदिन्छु तपाईँलाई, जुन अहिले कुनै जिल्लाले त सुने हो, उच्चले नसुनेको कुरा। यो अदालतको कानुनी अहिले हाम्रो कानुनी उसमा 115को 2 नम्बरमा छ। त्यसमा के भन्छ भने आमाको जुनसुकै हक लागे पनि मतलब भएन। 2 नम्बरमा के भन्छ भने पति पत्नी बिच सम्बन्ध विच्छेद हुँदा अथवा सेपरेट हुँदाखेरि जुन सहमति भएको छ त्यही अनुसार कानुन बमोजिम हुने। हाम्रो सहमति के भइसक्यो भन्दाखेरि बच्चा हजुरबुवाको संरक्षणमा। यो कानुन कहीँ कतै लाग्दैन होइन। केसै दर्ता नहुने केस दर्ता गराएर निवेदन लिएर दुनियाँ गरेर हामीलाई टर्चर दिने एउटा यो केही पनि इगो, बच्चाको लागि होइन, इगो, मेरो इगो लिएर हाम्रो फ्यामिलीको इगो लिएर दुनियाँ निवेदन दर्ता गराएर हामीलाई टर्चर दिने काम भएको हो। बच्चालाई सुरुमा आएर कहिले महिला आयोगमा उभ्याउने, कहिले सातबटो चौकीमा उभ्याउने, कहिले जाउलेखाली चौकीमा उभ्याउने, जहाँ पनि बच्चा तान्न जाने।
रुवाबासी गर्छ अरे।
त्यो गर्दा गर्दै बच्चा आत्तिसकेको थियो। त्यो आइमी भनेपछि देख्ने बित्तिकै आत्तिन्थ्यो, किन भन्दाखेरि जहाँ पनि तान्ने, जहाँ पनि लुच्ने, एउटा बच्चा त हो यार, मेन्टल असर पर्दैन। त्यस्तो गर्दा गर्दै पनि जिल्ला अदालतमा मुद्दा हाल्यो, जिल्ला अदालतमा हामीले जित्यौँ। उच्चमा जाऊ, जति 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 गयो न बच्चाको सुन्यो न हाम्रो सुन्यो, कसैको नै सुनेन, सुन्दै सुनेन।
उच्चमा गयो चारचोटि कि पाँचचोटि गयो।
बच्चा रुवाबासी गरेर अस्ति के भयो, बच्चा रोएर रुवाबासी गरेको छ, अगाडि न्यायाधीशको अगाडि छादेको छ, बच्चाले बक्कैदा छादेको छ, म जान्न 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 भनेर। भित्र रैसारको अफिसर सर, यहाँभरि सबभन्दा ठुलो सर कुन हो मलाई भनिदिनुहोस् न, म भन्छु नि, म ड्याडीको घर जाने, मेरो पापाको घर जाने, म त्यहाँ जान्न भन्दा पनि कसैले सुनेन। बच्चा जति रोए पनि त्यो बाल अधिकार भन्ने नाममा मात्रै रहेछ, साँच्चीकै नाममा मात्रै रहेछ।
छाद्या पनि हेरेन।
म चाहिँ यो अब चाहिँ नेपालमा केही पनि रहन्छ। त्यस्तो रोएर पनि बच्चालाई एउटा कैदी जस्तो गरेर राति 9 बजे, 4 बजे बन्द हुने अदालत राति 9 बजे अँध्यारो भएपछि अरूले देख्लान् रे, मिडिया
तिनवटा गाडीमा
हामीलाई गेटबाट बाहिर पुऱ्याइदियो।
आउला कि अरूले के जुलुस निकाल्लान् कि भनेर हामीलाई पुरै लाठी चार्ज गरेर लखाटेर मेन रोडमा पुर्याएर ऊ मम्मीलाई भुत्लाएर त्यो असै एउटा नाम
मेटे आउँछ भनेर मलाई बुझ्ला र कपाल कोर्न नसकेर यति कपाल बिग्यो कि मलाई बुझ्ला।
कहिलेको कुरा त्यो चाहिँ?
अस्तिको त्यो असैको नाम माग्दा कसैले दिएन।
बिहिबारको, अस्ति बिहिबारको
भुत्लाउने बित्तिकै हामीले के तेरो नाम के हो भन्दाखेरि नेम प्लेट निकालेर लुकाएपछि अरूसँग माग्दा पछि डिएसपी आयो, डिएसपीसँग माग्दा पनि नाम दिएन।
उसले नाम निकाल्यो, लुकायो।
त्यसरी हातपात गरेर हामीलाई लखाटेर बच्चालाई कैदी जस्तो गरेर पुलिसको भ्यानमा पठायो।
तिनवटा बिहान अगाडि पछाडि उसलाई माछा राखेन उसलाई तिनवटा।
पुलिसको भ्यानमा पठायो। उसको दाबी के थियो भने हामीले सिकायौँ रे, हामीले सधैँ सिकायौँ रे, आमा भन्न लायौँ रे, मसँग 2 दिन राख्यो भने रत्तिन्छ रे, म फकाउँछु। ए बाबा 3 दिन दियौँ त हामीले केही पनि गरेनौँ त, हामी भेट्न नि गएनौँ, केही पनि गरेनौँ।
म घरमा गएँ,
3 दिन राख्दा पनि आज बच्चा आउने बित्तिकै न्याउरो न न्याउरो खाना नपास्तो भएर आएको थियो।
म अँगालो मारेँ,
हामीलाई देख्ने बित्तिकै आएर झम्टेर अँगालो हालेर भेटेदेखि नै मलाई आज नपठाइसक्यो, मलाई आज नपठाइसक्यो, मलाई घर लिएर गइसक्यो। त्यो बच्चाले बिहान के खाएर आयो थाहा छैन, दिनभरि केही पनि खाएन।
पानीसम्म खाएको छैन आज, पानीसम्म खाएन, घर के खानु रोएर पानीसम्म खाएन।
जे दिए पनि म घर गएर खान्छु, जे दिए पनि म घर गएर खान्छु, मलाई घर लिएर गइसक्यो, म घर गएर खान्छु, म सधैँभरि त्यही घर बस्ने हो भनेर त्यत्रो रुँदा रुँदा पनि कसैले पनि सुनेन, कसैले सुनेन, कसैले सुनेन।
मेरै ड्याडी मसँग बस्छु भने कसैले सुनेन त्यहाँ, कसैले सुनेन।
यो के को चलखेल हो, के को ऊ हो थाहा छैन, तर कसैले पनि सुनेन। त्यहाँ मेरो बच्चा आज पनि रुँदै रुँदै गएको छ। त्यो घरमा गएर त्यो बच्चाको हालत के हुन्छ, भोलि मेन्टल टर्चर भयो भने को जिम्मेवारी, उसको काउन्सिलिङ गर्न आउने त्यो जिल्ला अदालतको सुन्ने अधिकारी भन्ने मेरो बच्चालाई मेन्टल असर परेको छ भन्छ। कसरी परेको छ मेरो बच्चालाई मेन्टल असर? मेरो बच्चा स्कुलमा हरेक कुरामा फर्स्ट, पढाइमा फर्स्ट, डान्समा फर्स्ट, सिङ्गिङमा फर्स्ट, राइटिङमा फर्स्ट, केमा सेकेन्ड छ मेरो बच्चा?
अस्तिसम्म फर्स्ट भएको छ के ऊ नै छ त्यो के अरे लुट्टाउनै छ क्या।
स्कुलको अगाडि गेटमा फोटो टाँसेको छ, गाउँमा पोल पोलमा मेरो बच्चाको फोटो छ, त्यसै आउँछ फोटो?
स्कुल नि बुझे हुन्छ त्यस्तो ट्यालेन्ट बच्चालाई त्यस्तो भन्ने क्या।
त्यसै आउँछ फोटो? आउँदैन नि। त्यस्तो बच्चालाई मेन्टल भनेर रिपोर्ट दिने त्यो कस्तो?
रिपोर्ट दिएर न्यायाधीशलाई रिपोर्ट दिँदा त्यो पनि हो क्या, त्यो सुन्दैन।
त्यसले गरेर मेरो बच्चालाई भोलि केही इफेक्ट पर्यो, केही ऊ गर्यो भने को जिम्मेवार हुने, कसले लिने?
जस्तो अदालतको फैसलासँगै तपाईँको पूर्व श्रीमतीले बच्चाका लागि केही बार्गेनिङ गर्नुभएको थियो, जस्तो अगाडि भन्नुभयो 36-37 लाख हामीले दिएर सम्बन्ध विच्छेद कुरा गर्ने भन्ने, त्यो विषयमा पनि केही कुरा भएको छ?
बच्चा लाने भनेर 16 लाख बढी
तपाईँहरूसँग कुराकानी भएको छ, मलाई अझै पैसा दिनुहोस् नत्र म बच्चा लान्छु भन्ने केही त्यस्तो?
त्यसपछि त छैन, त्यो बेला बार्गेनिङ भएको। अब अहिले उसलाई बार्गेनिङ गर्नु जरुरी नै छैन। क्यानाडामा भिसा लाएर बसेको दिएको 36 लाख रुपियाँ
तपाईँहरूले पैसा दिनुभयो?
36 लाख दिएको
दिएको रिसिप्टै छ होइन। अब
सम्बन्ध विच्छेद हुँदा चाहिँ बच्चाको विषयमा चाहिँ के भएको थियो तपाईँहरू बिच सहमति चाहिँ?
हामीलाई छोडेको हाम्रो संरक्षणमा छ त्यो मिलापत्रबाट भएको।
ए, भनेपछि तपाईँहरूलाई नै।
हजुरबाउको समर्थनमा,
फेरि तपाईँको हाम्रो मुद्दा लडेर जितेको केस पनि होइन, मुद्दा लडेको भए फेरि गएर हाल्न पाउँथ्यो। मिलापत्रबाट भएको जुन चाहिँ सर्वोच्चले पनि लिन मिल्दैन केस। यो वकिलहरूलाई सोध्नुहोस्, यो केस मिलापत्रबाट एकचोटि जिम्मा दिइसक्यो। अघि मैले दफा पनि लगाइदिएँ तपाईँलाई, 115 को 2 हेर्नुहोस्, जुन मिलापत्र भएको छ त्यही बमोजिम हुन्छ भनेर लेखाएको छ। भोलि तपाईँले यो त कस्तो भयो भने अनाथ आश्रमबाट एउटा बच्चा उठायो, पाल्न मन लाग्यो, उसले उठायो, पाल्यो पाल्यो, राम्रोसित हुर्कायो, अब त्यो अनाथमा हालिदिने हालिदियो, मतलब गरेन होइन, उसलाई मतलब लागेन बच्चाको, फ्यालिदियो
अनि मेरो भनेर लाने।
हालिदियो,
होइन। अब अर्कोले लगेर राम्रोसित हुर्काइरहेको छ, पछि गएर मेरो बच्चाले भन्न पाइयो।
पाइयो हो, त्यही भयो।
अब
राति क्या, राति त्यो बच्चाले 11 महिना छोड्दाखेरि दुध खानलाई त्यो आमा खोज्थ्यो क्या। आमा खोज्यो भने मैले राति उठेर गएर नि माथि दुध तताएर दुधदानीमा ल्याएर खानिदिएर होइन, ट्याम ट्याममा चाहिँ बोकेर नानी र म भएर, अब यिनीहरू त थिएनन् नि, नानी र म भएर हुर्काएर त्यसरी उगारी।
त्यही त
आमा खोज्दाखेरि त्यसले आमाको माया पाएन, आमाको दुध खान पाएन।
हामीलाई सबलाई थाहा छ नि, हामीले दिएकै
अनि सबैलाई थाहा छ नि, त्यहाँ त गाउँ सबै बुझ्यो, थाहा छ नि।
सबै हामीले दिएको छ नि त्यसरी कसरी स्याहार्यो भने हामीलाई थाहा छ नि।
त्यसरी हुर्काएँ थियो। त्यहाँ हजुरबाउले नुहाइदिने खानिदिने दुनियाँ हजुरबाउले गर्ने भयो। बाहिर विदेशमा बसी, ए मेरो घरमा छोरी छ नि त, मेरो छोरीलाई आज यो लत्ता कपडा होइन, यो खाने कुरो, मेरो छोरीको स्कुल फिस भनेर होइन अलिक चासो गऱ्यो भने त एउटा कुरो हुन्थ्यो नि, केही मतलब भएन।
6 वर्षसम्म केही आएन एउटा।
6 वर्षसम्म उसको केही 2 रुपियाँ पनि आएन, 2 रुपियाँ पनि खाएको छैन।
अहिलेसम्म 2 रुपियाँ पनि मेरो बच्चाले त्यसको 2 रुपियाँ पनि खाएको छैन अहिलेसम्म। सानोमा पनि लन्डनमा हुर्काएको हो उसम्म 11 महिनासम्म, त्यो बेला पनि बच्चाको दुध सक्यो भने पनि मलाई कुरेर बस्ने, म ड्युटीबाट कतिखेर आउँछु
अनि अस्ति बर्थडेमा त्यसलाई खबर दिए होइन,
जिल्ला अदालतले
अनि त्यसपछि दुध ल्याउँछ भनेर कुरेर बस्ने, अरूसँग मागेर चलाउने किन्न नजाने। त्यो घरबाट अगाडि थियो पसल, जम्मा 10 पाउन्डको दुध किन्न नसक्ने कमाइ हुँदा हुँदै पनि बच्चालाई पहिल्यैदेखि हेला गरे हो, आमा हेर्न भनेर बोलाएको के को बोलाउने नि।
जिल्ला
राति नाइट ड्युटी गरेर आयो, बिहान आएपछि आमा छोरी रेडी मेकअप गरेर चिटिक्क परेर घुम्न जान रेडी हुन्थे। त्यो बच्चासँग नाइट ड्युटी गरेर आएर त्यो सुत्यो भने सुत्ने, उठ्यो भने उठ्ने गरेर पालेको बच्चा हो मैले।
बच्चालाई
अनि
त्यसै रिस उठ्छ मान्छेलाई।
जुन बेला अनलाइन हेर्थ्यो यसैले आजी पुग्थ्यो नि, दुनियाँ यसरी गर्थ्यो अनलाइन हेरेर बेला यी हामीलाई
हरेक चिज गरेर ऊ सुत्यो भने सुत्ने, उठ्यो भने उठ्ने गरेर हुर्काएको बच्चा हो मैले। 28 वर्षको उमेरमा हाई ब्लड प्रेसर, मुटुको रोग, लिभरको रोग, सबैको रोग खाएको मैले त्यही भएर हो। ड्युटी त्यत्तिकै, घर गएर बच्चा स्याहार्ने त्यत्तिकै, कसले गरेर त्यसै नेपाल छोडे हो?
कति दुःख पायो क्या जागिर छोड्दा। मास्टर पुरा पढायो, आफूले नखाइ नखाइ मास्टर पास गराइदियो होइन, दुनियाँ गराइदियो।
आफ्नो पढाइ छोडेर उसलाई पढाएको, आफ्नो पढाइ छोडेर नेपाल आर्मीमा यहाँ जागिर खाएर अफिसर लेभलको जागिर छोडेर गएको। सबै गर्दा गर्दै पनि अब बच्चा डिभोर्स गर्दा पनि चाहिएन, पैसा चाहियो। अब अहिले के को लागि चाहियो त? के स्वार्थको लागि चाहियो बच्चा?
अहिले विदेश उसको आमा बाउ सबै लाग्यो फोन बेर।
कि त हामीलाई टर्चर दिन हो, के हो भने क्यानाडामा छे, क्यानाडामा बच्चाको न्युमा पुरै परिवार छिराउनु हो, अरू केही पनि होइन।
बच्चाको माया भइदियो भने जिल्ला अदालतले हामीलाई आज बच्चा दियो नि, भोलि त्यसको बर्थडे थियो होइन, हामीले जितेर आएको थियौँ नि। ए आऊ बच्चालाई लत्ता कपडा के ल्याइदिनुपर्छ, के के ल्याइदिन्छौ, कि यहाँ बरन्डामा आएर देऊ कि भाटभटी ल्याइदिन्छु भन्दाखेरि ऊ आइन, बच्चाको माया भएन उसलाई होइन, स्वार्थ भएन। ए अनलाइन हेर बच्चा भनेर कति बेर मेरो बुढोले फोन गरेँ होइन, त्यो अनलाइनमा हेरिनँ। अनि हाम्रो उ त्यो ग्रीष्मले हेरेर बच्चा च्यापेर बसेको थियो, हेरेर नाटक, उसले माया गर्यो भनेर नाटक गरे त्यो। यो कहाँको नाटक हो, यो के हो अरे, उसले माया गरेर देखेर नाटक गरे होइन, उसले हेर्न नहुने, उसले च्याप्यो भने नाटक गरे। अनि कसैले त्यो बच्चालाई नहेर्ने, त्यो बच्चालाई कसले पाल्यो, कसले स्याहार्यो भन्न, कसले चाहिँ अहिले 6 वर्ष बनायो त्यो बच्चालाई भन्दै 5 वर्ष चाहिँ नि, 5 वर्ष उसले पाल्यो भने हामीले खोज्न जानु पर्ने, अहिले त हामीले खोज्न जानुपर्ने हो नि त।
अहिले बाबुको अधिकार न आमाको अधिकार, अब बाबुको अधिकार लाग्दैन।
5 वर्ष त्यसले पाल्यो भने हामी पो त खोज्न जाने हो त, त्यसले 6 वर्ष किन हामीसँग खोज्न आयो?
होइन। त्यही पनि आजको फैसला कसरी गलत छ भने एउटा कुरा कसरी गलत भइसक्यो भने मिलापत्र काट्न मिल्थेन। आज मिलापत्र बगैर गएर आज फैसला गर्न मिल्थेन न्यायाधीशले पनि। अर्को सेकेन्ड चिज आउँछ, त्यही 115 को 5 नम्बरको 2 नम्बर पढ्नुहोस्, 5 वर्षदेखि 10 वर्षमा बाबुको जिम्मा हुने एउटा छोरीको लागि कानुन पनि कण्ठ पारिसकेँ मैले यहाँ। त्यो 115 को 5 नम्बरको 2 दफाले के भन्छ भने 5 वर्षदेखि 10 वर्षमा बाबुको जिम्मा भन्छ। अब बाउको जिम्मा आउने ठाउँमा त्यो एक त छोडिसके आएँ मैले, कसरी पाएँ? अर्को अहिले मेरो जिम्मामा हुनुपर्ने बच्चा फेरि कसरी पाएँ? यो के हो के? यो हामीले बुझ्न नसके त्यति हो। अर्को त्योभन्दा नि ल छोड्नुहोस्, कानुनै छोड्नुहोस्, मानवता एउटा बाल अधिकारले जब बच्चै राजी छैन, बच्चै खुसी छैन, रुवाई खोराइ गरेको छ, जात्रै गरेको छ भने कसरी दिएर पठायो?
लुटेर लुटेर भने लुटेर लग्यो, ऊ लग्यो
कसरी? किन किन दिएर पठाएको थियो?
लुकाएर त हो त, त्यस्तो सबैजना उ गरेर लगेन त, लुकाएर त
अपहरण गरेको
जनावर हो, जनावर हो।
लग्यो त।
आफ्नो घर पाले कुकुरको त माया लाग्छ, त्यो जनावर हो,
हामीलाई त लड्ने कुरा गर्यो।
त्यही त च्यापेर
मान्छे होइन।
त्यही पनि काहीँ पनि देखाएको छैन क्या।
यसो गरेर
ल त्यो दुईजनाको ल बच्चालाई मुद्दा उसले हाली हामी गयौँ होइन, त्यसरी पुलिसको भेन तिनवटा चार अघि पछि लाग्यो त अहिलेसम्म हामीले यो पहिला रेकर्ड हो नेपालमा, पुलिसको भेनले बच्चालाई गरे यो पहिला रेकर्ड हो क्या।
राष्ट्रपति आएको जस्तो छ ल,
राष्ट्रपति आएको जस्तो भित्र आएको छ उनीहरूलाई के हो त्यो?
तिनवटा गाडीमा बिचमा पुलिसको गाडीमा लगेको छ बच्चालाई, अगाडि पुलिसको
त्यो कारण के हो?
दुईटा पुलिसको गाडी अगाडि पछाडि, बिचमा बच्चा ल्याएछ।
गाडी, हामीलाई लट्ठी मुग्रा गरेर बाहिर हामीलाई रोडमा होइन, उसलाई भुतालेको छ, मलाई टोकेको छ,
त्यसमाथि बच्चालाई जसले त अहिलेसम्म स्याहार्यो, हुर्कायो, यत्रो बनायो, उसलाई देख्ला रे भनेर यसरी आँखा छोप्दैछ, यसरी छोपेर छिराछ बच्चालाई।
यसरी छोपेर लगाएको छ, हामीले
किन किन त्यो कारण के?
नरम लागेर छोरालाई नरम लागेर जस्तो।
एउटा कर्मचारी, प्रहरी प्रशासन अदालतको कर्मचारी बायस हुनु किन किन यसरी छोपेर लगायो बच्चालाई?
अनि
हामीले स्याहारे हो नि त।
हामीलाई दिएर रुन्छ भनेर सबै त्यसरी
अहिलेसम्म ल आज त दिएर पठायो, तर आजको दिउँसो 4 बजीसम्म त हाम्रो कस्टडी थियो नि त, कस्टडी त हाम्रो थियो नि छोरी, त्यसलाई किन यसरी लुकाएर लग्यो हामीलाई, हामीसँग के कारणले? सबै मिल्या हुन्, सबै मिल्या हुन्।
सबै मिले पुलिसदेखि लिएर रजिस्टरदेखि लिएर न्यायाधीशदेखि सबै सेटिङ भएको क्या, सबै सेटिङ मिलेको। हामीलाई चाहिँ केही गरेन अहिले हामीलाई चाहिँ।
जस्तो 11 महिनादेखि तपाईँहरूले पारिराख्नु भएको छ, यो 5 वर्षमा तपाईँहरूले सोधेकै प्रश्न 5 वर्षसम्म खोजी नीति नहुने, अहिले आज आएर चाहिँ किन चाहिँ त्यस्तो भयो होला? मैले सुरुमै पनि सोधेको थिएँ, तपाईँहरूलाई केही फोन आएको छ कि वा त्यो विदेशको मात्रै हो कि?
त्यही त अब भने नै मैले, अब हामीले त गेस गर्ने हो होइन। यस्तो क्या तपाईँको कस्तो हुन्छ भने माया भन्ने चिज
तपाईँहरूलाई अहिलेसम्म मलाई छोरी चाहियो भन्ने डिभोर्स पछि चाहिँ फोन आएको छ या केही खबर त्यस्तो आएको छ कि छैन?
छैन छैन।
छैन, छैन, डिभोर्समै हो, म छोरी छोड्छु, छोडेपछि कति पैसा दिन्छस् भनेर बार्गेनिङ भएको हो। त्यसपछि भिडियो कल गराउनु भनेर हामीले गराइदिएको पनि हो होइन। अब के कारणले कसो कारणले भने एक्ज्याक्टली त भन्न सकिँदैन, हामीले त केस गर्ने हो, गेस गर्ने हो।
अदालतमा केही कुरा भयो यो बारेमा?
कुन बारेमा
जस्तो तपाईँ यो आमाले चाहिँ किन चाहियो अहिले छोरी भनेर?
गरे हो हामीले गरे हो, सबै गरे हो।
वकिलले सबै पेल्यो, वकिलले सबै बोल्यो कागजपत्र
किन चाहियो अहिले? त्यो बेला डिभोर्स गर्ने बेला जब 5 वर्षभन्दा मुनि थिए छोरी, त्यो बेला स्वतः आमाको हक लाग्थ्यो, हामीले पाले पनि आमाको हक लाग्थ्यो। एक दिन मात्रै आएर उभिदिएको, अदालतमा उभिदियो भने आमाले सर्लक्क छोरी पाउने थिए होइन। त्यो बेला किन आइन? किन त्यो बेला पैसा लिनु थियो, छोरीको नाम लिएपछि पैसा आउँछ होइन, पैसा लिनु थियो।
वारिसनामा लिएर झोला बोकी लग्यो।
अब पैसा फुत्क्यो, पैसा फुत्केपछि अब बच्चा चाहियो, किन एउटा त गइसक्यो नि त, सिद्धियो नि त होइन। अब अहिले किन चाहियो, के चाहियो, हामीले जति क्वेसन गरे पनि जे गरे पनि मेन कुरा बाल अधिकार अड्किन्छ। त्यत्रो सिसिआरसीको राइटहरू छ, दुनियाँ कन्भेन्सनहरू छ, त्यत्रो गर्दा पनि अह कसैले सुन्दैन अहिले। अब
अनि नानीले चाहिँ के तपाईँहरूसँगै बस्ने कुरा एक दुईवटा भिडियो पनि देखाउनु भएको थियो, यो लाइभ छ, म केही त्यो भिडियो क्लिपहरू बिचमा जोड्नेछु। नानीले चाहिँ के भन्छन् अहिले? तपाईँले अहिले फोन गर्न मिल्छ नानी वा आमालाई?
उठाउँदैन, ट्राई गर्नुहुन्छ,
एकपल्ट ट्राई गर्नु न।
एकचोटि ट्राई गरौँ न त्यो।
ट्राई गर्नु त,
ड्याडी गर्नु नि, ड्याडी।
ट्राई गर्नु।
यता आउनु न हजुर, यता आउनु।
बच्चा त 100% ग्यारेन्टी थियो, बिचरा मान्दैन मान्दैन, ऊ पनि गर्दैन। र अस्ति भर्खर यहीँ त्यत्रो धरपकड हुँदाखेरि 5 चोटि बेहोस भएको मान्छेलाई यसरी कपालमा समातेर उठाउने पुलिसको त्यो ऊ हो, त्यही हो त्यसको काम।
उठ्न गरी आएँ म, बेस भयो ढलेको मान्छे यहाँ भूत लाग्यो।
त्यसरी कपालमा समातेर उठा बेहोस भएको मान्छेलाई
त्यो आदेश पढ्ने बित्तिकै उयो अदालत माथि भित्रै नै चाहिँ लडेर रोएर लडेर ढलेपछि
5 चोटि बेहोस भएको, घर आएर पनि ढलेको, पहिला जाउलो खेला तान्दा पनि त्यहीँ बेहोस भएर हामीले हस्पिटल एडमिट गर्दाखेरि डिप्रेसनको औषधि दिएको।
अस्ति
घरमा खाना पाक्दैन, खाँदैन कसैले, यति तनाव दिएछ कि।
हामीले हाम्रो बिहिबारदेखि हाम्रो घरमा खाना पाकेको छैन, कसैले खाना खाएको छैन हामीले।
कसैले खाना खान्छ, राति सुते पनि छैन, हामी रातभरि सुत्नु मन लागेको थिएन।
भनेपछि अदालतको फैसला हेर्दाखेरि, प्रहरीहरूले गर्ने व्यवहार हेर्दाखेरि चाहिँ के पैसामा बिकेको जस्तो पनि देखियो, के लाग्छ?
त्यही जस्तो लाग्यो, त्यो बिकेको त्यसमा हामीलाई त्यही
अब त्यस्तै हामीलाई चाहिँ त्यस्तै लाग्छ अब हो।
त्यो होइन, अब के हो
लाग्यो अहिले।
किनभने तपाईँको एउटा कानुनबाट आउने हो भने पनि, बच्चाको इन्ट्रेस्ट बुझ्ने हो भने पनि, अथवा गाउँ छरछिमेकमा बुझ्ने, स्कुलमा बुझ्ने हो भने पनि बच्चा चाहिँ त्यसरी दिन मिल्थेन।
अब यो कानुन
अदालतको फैसला अब उतैपट्टि भइसकेपछि अब छोरीलाई पनि तपाईँहरूले नै पढाइराख्नु भएको थियो होइन, र इक्जाम पनि बिग्रियो। यसो हेर्दाखेरि त छोरीको भविष्य त अन्यलमा भयो होइन,
अन्यल पुरै अन्यल भइसक्यो
सबै खत्तम भयो, खत्तम भयो।
भविष्य त बिग्रियो। के अदालतको फैसला हुँदाखेरि चाहिँ पढाइ यताउति चाहिँ के भएको थियो निर्णय?
एकदमै होइन। जिल्लाबाट एकदमै राम्रो फैसला भयो, बच्चालाई मेन्टल असर नपरोस्, पढाइ पनि नछुटोस् भनेर जिल्लाले स्कुलमा गएर ब्रेक टाइममा अथवा स्कुल सकिएपछि गएर भेट भनेर उसलाई भन्दै थियो हप्ताको 3 चोटि। त्यो एकदम राम्रो बच्चालाई सोचेर फैसला गरेको थियो। यहाँको फैसलामा न बच्चाको पढाइ मतलब छ, न बच्चाको इन्ट्रेस्ट मतलब छ, न बच्चा ललितपुर जिल्ला हो,
जिल्लामा भने चाहिँ ललितपुर जिल्ला।
ललितपुर जिल्लाले हामीलाई दियो, अहिले उच्चले हामीलाई दिएन, उसलाई दियो।
त्यसमा बच्चाको पढाइ पनि बनाएको छैन, केही पनि बनाएको छैन, बच्चाको केही पनि मतलब छैन।
त्यत्तिकै अब उतैपट्टि भनेर त्यत्तिकै फैसला भयो।
सिधै ल आमा आऊ ल लिएर जाऊ।
कहिलेकाहीँ हामीले भेट्न पाउने रे दिउँसो होइन, राति ल्याएर घर राख्नु नपाउने रे। अब स्याहार्ने मान्छेले बेलुका ल्याएर राख्नु नपाउने होइन, उल्टो भयो क्या। कहिलेकाहीँ घरमा होइन रे, बाटोतिर देखाइदिने रे हामीलाई।
अब यति धेरै माया दिइराख्नु भएको थियो होइन, जब डिभोर्स हुनुभन्दा अगाडि चाहिँ आमाले गर्ने, हजुरको त अब डिभोर्स त भइसक्यो तर पनि श्रीमती हो नि होइन, श्रीमतीले गर्ने व्यवहार चाहिँ कस्तो थियो छोरीलाई? अब अघि आमाहरूले त भनिसक्नुभयो होइन,
त्यही त अघि भने मैले जस्तो मतलबै थिएन, मतलबै थिएन।
छोरीको बचाउ थियो होला उसलाई,
क्यानाडा भने नि अघि माइत जाने बेला पनि मतलब थिएन, क्यानाडा गएपछि नि मतलबै थिएन।
हजुरले नै हुर्काउनु भयो, हजुरले नै स्याहार सुसार गर्नुभयो
सबै उसले, अनि घर ल्याएपछि सबै मैले र बाउले
ऊ साउन 2 गते, 75 साल साउन 2 गते हो कि यो कति त्यो मिति हेर्नुपर्छ। ऊ क्यानाडा उडेको हो। क्यानाडा उडिसकेपछि जबसम्म डिभोर्स भएन लगभग 1 वर्ष चान्जुनसम्म उसको छोरीको खोज खबर के पनि भएन। डिभोर्स भइसकेपछि वकिलले नै एउटा अब्जेक्सन राखिदिएको थियो, भिडियो कल गर्ने होइन भन्ने अब्जेक्सन राखिसकेपछि अनि त्यसपछि हामीले पनि अब भोलि छोरी ठुली भएर खोज्ली आमा भनेर अनि बल्ल चाहिँ नि त्यही पनि कहिले गाडी चलाइरहेको हुने र कहिले ड्युटी बसिरहेको छु भने ड्युटीमा चाहिँ उयो हामीले देखाइदिने मात्र ऊ ड्युटीमा हुन्थे, अनि यहाँको त्यहाँको समय नमिल्नाले भने देखाइदिनु थालेको हो। नत्र भने उसले जुन दिनबाट यहाँ घरबाट निस्केर गई ऊ त्यस दिनबाट चाहिँ नि ऊ लगभग चाहिँ 1.5 वर्ष 2 वर्षसम्म
कतिपटक अदालतमा स्थगित भएको डिसिजन दिन नसकेको त्यो कुरा भनौँ न।
1.5 वर्ष 2 वर्षसम्म चाहिँ नि उसको छोरीको खोजी खबर भएन।
त्यसले पनि अदालतमा कतिपटक यो क्यान्सल भएको त्यो कुरा पोइन्ट
अदालतमा यही केसमा तपाईँको यति अप्ठ्यारो छ भनेर होइन, बच्चाको केसमा, किनभने बच्चा मान्दैन भने सबैलाई थाहा छ, बच्चा एक त जिम्मा छोडिसकेको छ भनेर पनि 4 हप्तासम्म त सार्दिएको, अरू न्यायाधीशहरूले त हेर्न पनि नमानेको यो केस, उनीहरूलाई अप्ठ्यारो परेर, किनभने मिल्दैन, दिन मिल्दैन, एक त छोडिसकेको छ, अर्को बच्चा मान्दैन।
साढे छ र
तर फेरि अहिले त फैसला भयो।
अहिले त मुख्य न्यायाधीशबाट भयो,
अहिले त मुख्य न्यायाधीशबाट भयो,
म मुख्य जुन मुख्य
मेन
अरूले त
न्यायाधीशबाट भयो
त्यो कसैले हेर्न नमानेपछि 1 नम्बर बेन्चमा गयो, मुख्य न्यायाधीशबाट भयो फैसला।
कसैले नमानेको
कसको हात छ जस्तो लाग्छ यसमा? अब
अब उसकै हात छ, कसको हात छ भन्नु?
मान्छेहरू फैसला भएपछि मान्छे भित्र छिरेको छ,
जस्तै अब अदालत अघि नै नाम पनि भन्नुभएको थियो सुनिल के के भनेर, सुनिल अधिकारी वकिल हो,
सुनिल अधिकारी 1 नम्बरको तपाईँको
वकिल होइन,
काउन्सिलिङको मान्छे भन्छ।
काउली
काउन्सिलिङ, बच्चाको काउन्सिलर,
काउन्सिल,
बाल विशेषज्ञ भनौँ न, बाल मनोविशेषज्ञ।
बाल मनोविशेषज्ञ,
उहाँले पनि बाल मनोविशेषज्ञ भएर पनि उहाँले जुन उहाँको चाहिँ बालकको चाहिँ मनोभावना बुझ्न सक्नु भएन
सोच्नु भएन उहाँको अगाडि आज उहीँ हुनुहुन्थ्यो रजिस्टरको अफिसमा, बच्चा उहाँ उहाँ रोइरहेको थियो। एउटा बाल मनोविशेषज्ञ भनेर के हेर्ने थियो? बच्चालाई रुन दिने कि बच्चालाई हँसाउने?
भनेपछि उहाँ पनि त पैसा नै लिएर नै उहाँ उतैपट्टि मिलेको जस्तो देखियो त,
त्यस्तै लाग्छ,
सबै त्यो
100% देखियो होइन?
त्यस्तै लाग्छ।
हामीलाई त्यही लाग्यो, हामीलाई त्यही नै लाग्यो, सबै नै लाग्यो क्या।
त्यो त 100मा 100 हो, नत्र भने
एउटा तपाईँको अस्ति फैसला भएको छ, उसको घरमा लगेर 3 दिन छोड्ने हो, त्यहीँ बाल मनोविशेषज्ञ जाने, त्यहीँ अदालतको कर्मचारी जाने। ए बाबा, कसैको घरमा गएर बसिसकेपछि त्यहाँको नुन खाइसकेपछि उसको विरुद्धमा कसैले बोल्न सक्ला?
हाम्रो
काउन्सिलिङ गर्ने भने अदालतमा गर्ने हो, बाहिर गर्ने हो, बाहिर ठाउँमा राखेर गर्ने हो। अर्का घरमा लगेर जा काउन्सिलिङ गर भनेपछि मेरो घर आएर कसैले केही खाइदियो भने उसले मेरो विरुद्धमा गएर बोल्न सक्छ?
घरमा नि
एउटा हामी पनि सक्दैनौँ। यसो घर गएर म बसिसकेँ खाइसकेँ भनेपछि एउटा इफेक्ट परिहाल्छ कि। त्यस्तो त्यही त अघि मैले इक्जाम्पल दिएँ नि तपाईँलाई, यस्तो बच्चालाई मेन्टल असर हो परेको छ, तर रियल फ्याक्ट कुरा लेख्नु पऱ्यो नि। अहिलेको यो लफडाले चाहिँ मेन्टल असर पऱ्यो भन्नु पऱ्यो नि, होइन? यहाँ बसेर त होइन।
उसको खुसीको ठाउँमा बस्न नपाउने, जहाँ
त्यसमाथि पनि आज पनि भने उसले सुनिल अङ्कल, किनभने उसले हामीले अङ्कल हो भनेर चिनाइदिएका थियौँ, त्यसैले आज पनि सुनिल अङ्कल गुहारमा आएर सुनिल अङ्कल सुनिल अङ्कल म घर जाने म घर जाने भनेर उसैले त्यत्रो गुहार मागिरहेको छ।
गुहारमा आया, गुहार माग्यो
अस्ति पनि त्यत्रै गरेको छ।
त्यो हामीले क्या गुहार माग्यो भने लगिदिन्छन् भनेर क्या हामीले उसले यहाँ ल्याइदिन्छ भनेर गुहार माग्यो के त्यसले गुहार मागे।
हुन्छ, अन्तिममा तपाईँहरू के चाहनुहुन्छ?
हामी यही चाहन्छौँ, हामीलाई न्याय चाहियो।
हामीलाई न्याय चाहियो, हामीलाई मेन कुरा न्याय चाहियो।
हामीलाई न्याय चाहियो नानी,
हामीलाई
हामीले भनेको छौँ होइन,
चाहियो नानी, हामीलाई
भन्दा नि बच्चाको न्याय चाहियो,
हामीले हामीलाई बच्चा चाहियो भनेको छैनौँ होइन,
बच्चाको भविष्य,
बच्चा चाहियो होइन।
बच्चा चाहियो भनेको छैनौँ। बच्चाले के चाहन्छ, बच्चा कहाँ खुसी हुन्छ, यति ट्यालेन्ट बच्चा हो, उसको भविष्य उज्जवल छ, एकदमै उज्जवल छ, जसलाई सोधे पनि सोध्नुहोस् एकदम उज्जवल छ, एकदमै हरेक कुरामा ट्यालेन्ट छ। त्यो बच्चाको मेन्टल ऊ असर नपरोस्, उसको भविष्य उज्जवल छ, त्यही अनुसारले उसलाई के चाहन्छ उसको अनुसार हुनु पऱ्यो। हाम्रो अनुसार नै होइन, त्यसको अनुसार नै होइन, अदालतको अनुसार होइन। एउटा अदालत जोसुकै भए पनि
बच्चाको खुसी अनुसार
बच्चाको खुसी चाहियो हामीलाई,
एउटा
इच्छा अनुसार।
बच्चाको खुसी,
जनावर जस्तो गरेर ट्रिट गर्न पाइएन।
बाल बच्चाको अधिकार हनन हुनु भएन।
हामी पनि चाहन्छौँ बच्चाको भावनालाई बुझोस्, बाल अधिकारको हनन नहोस् भन्ने चाहन्छु।
बच्चाको अधिकार हरण भन्नु भएन, बच्चाको
यो कुरा अदालतले आफ्नै सिद्धान्त त्यागेको छ, जुन बच्चाको अगाडि वर्दी लाउनु हुन्न, वकिलले समेत कोर्ट खोल्नुपर्छ, न्यायाधीश समेत आफ्नो बेन्चबाट उठेर आउनुपर्छ होइन। त्यो बच्चालाई कैदी जस्तो गरेर लगिया छ। एनजिओहरू आउँछन्, यो ताल्न तुलको एनजिओहरू सबै पैसा खान मात्रै आएछन्, बच्चाको कसैले सोचेनन् होइन। मेन कुरा हामीलाई बच्चाको इन्ट्रेस्ट चाहियो, बच्चाले के चाहन्छ, बच्चा कसरी खुसी हुन्छ त्यति चाहियो, हामीलाई त्यति चाहियो।
हाम्रो त्यही चाहियो।
कहाँ हुन्छ कसो हुन्छ मतलब भएन, तर खुसी चाहियो।
अब यसपछि तपाईँहरूले चाहिँ के गर्नुहुन्छ? अब यसपछि अदालतमै जानुहुन्छ कि कुनै सङ्घ संस्थालाई?
हामी जाने हो, सर्वोच्च जाने हो। हाम्रो जबसम्म हामीलाई लाग्दैन हाम्रो बच्चाले खुसी पाउँदैन, हाम्रो बच्चाले न्याय पाउँदैन, हामी त जाने हो।
जस्तो 6 वर्षसम्म तपाईँहरूले पालुन्जेल चाहिँ बच्चामा कुनै किसिमको, अघि पनि तपाईँले भन्नुभएको छ एउटा ठाउँबाट बच्चा मेन्टल्ली केही समस्या छ भनेर देखाएको छ भने कुनै त्यस्तो रोग लागेको कुनै केही छ त्यस्तो?
हजुर, केही पनि छैन। हामीले होल बडी गराउँछौँ बच्चाको 6 मन्थ्समा, 6-6 महिनामा हामीले होल बडी गराउँछौँ।
तपाईँहरू आफैसँग हेल्थ रिपोर्टहरू छ कि छैन?
हामीले अहिलेदेखि बच्चाको फ्युचरको लागि इन्सुरेन्स गरेर राख्दैछौँ, हामीले फिक्स डिपोजिट राख्दैछौँ बच्चाको भविष्यको लागि। त्यो बच्चालाई हरेक 6 महिनामा होल बडी टेस्ट हुन्छ होइन, त्यो केही पनि इफेक्ट थिएन।
जस्तो कि अब जुन उया अघि नै देखेको बच्चा,
यहाँ छ, यहाँ यो बच्चा हो।
ऊ आमासँग बसेको बच्चा ऊभन्दा जम्मा 3 महिना कान्छ होला। यो बच्चा हेरौँ, ऊ बच्चा हेरौँ, उसको बोल्ने तरिका हेरौँ, उसको हाइट हेरौँ, उसको वेट हेरौँ। जबकि कुनै पनि बच्चाको अहिलेको चाहिँ ऊ 6 वर्षको बच्चाको 26 केजी वेट छ, डक्टर ऊ गर्छ। यदि त्यस्तो छ थियो भने स्कुलमा हरेक कुरामा फर्स्ट नाच्ने, गाउने, गीत गाउने, एकचोटि गाएका गीत एकचोटि देखेका मान्छे उसले कण्ठे पारेर चिन्छ। मेन्टल डिप्रेसन भएको मान्छेले हामीले एकछिन सुनिल यो अधिकारी यो अङ्कल हो, ल कुरा गर्नुपर्छ, कुरा गरिस्यो त्यो दिन उसले काउन्सिलिङ गरेर बेलुका चाहिँ नि न्यायाधीशसम्म चाहिँ उसले के गर्छ बच्चाले कस्तो गर्छ भनेर सोध्ने भएको भएर ल गरौँ त कुरा भनेर हामीले चिनाइदिएको हुनाले उसले आज सिसिटिभी क्यामेरामा ऊ बाहिर आउँदा आउँदै त मैले ऊ सुनिल अङ्कललाई सिसिटिभी क्यामेरामा आउँदै बेला देखाएँ मैले भनेर भन्यो भने एकचोटि देखेको मान्छे चाहिँ के मेन्टल ऊ गर्छ। जस्तो आज मलाई अब म्याथको इक्जाम है ड्याडी भोलि, ल सोधिस्यो त, कापी र कलम चाहिँदैन मलाई, सोधिस्यो त, सोधिस्यो त भने
त्यो
अहिले पनि त्यो रोएर बसिरहेको छ।
मैले 9मा 5 घटाएँ भने कति माइनस गर्ने कति हुन्छ? यति कापी किताब कलम चाहिँदैन ऊ युकेजी पढ्ने बच्चालाई, जबकि अहिलेका 2-3 क्लास बच्चाले गर्न सक्दैन।
गर्न सक्दैन।
11सम्म, 11, 12सम्मको चाहिँ नि ऊ पढिदिन्छ भने मेन्टल बच्चाले त्यस्तो गर्छ।
अहिले पनि त्यो रौँदै रौँदा लगेको छ, त्यो रोएर बसिरहेको छ।
मल्टिटेबलहरू सबै भन्छ।
फोन गर्दा पनि उठेन, भिडियो कल गर्दा पनि उठेन है, उठे
अघि तपाईँहरूको अगाडि फोन गरेको, फोन पनि उठाउँदैन, हामीलाई देखाउँदा पनि देखाउँदैन अब होइन, फोन पनि उठाउँदैन, मतलब पनि छैन।
भिडियो कल गरेर हुँदैन,
त्यो बच्चा रोएर बसेको छ कि के गरेर बसेको छ, हामीलाई त टेन्सन हुन्छ।
खाँदा पनि खाँदिनँ,
अब यतिखेर त सुतिसक्थ्यो बच्चा खाएर पनि होइन। अब त्यहाँ अस्ति लगेको दिन पनि 11 बजी सुताएको अरे, 8 बजी सुत्ने बजी एउटा टाइम टेबल पनि बिग्रियो बच्चाको, पढाइ पनि बिग्रियो, सबै चिज बिग्रियो।
पढाइ पनि बिग्रियो, ध्यान पनि बिग्रियो, सबै बिग्रियो।
त्योभन्दा पनि रोको रोए, खालि रोको रोए। हामी त आँसु देख्न सक्दैनौँ,
यहाँनिर
अनि स्कुलमा चाहिँ के भइरहेछ अहिले?
हामीले त आँसु
इक्जाम चल्दैछ कि?
एक्जाम चलिरहेछ तर एक्जाममा ल्याएको छैन।
3 दिन भयो, 3टा एक्जाम छुट्यो।
स्कुलबाट फोन गर्दा पनि म ल्याउँदिनँ भने।
स्कुलबाट फोन गर्दाखेरि पनि ल्याएन, जान्दिनँ रे।
स्कुलले तिमी आफै आऊ, आफै चाहिँ जहाँ बस, आफै लिएर जाऊ, यस्तो ट्यालेन्ट बच्चा भनेर हामीसँग रेकर्डै छ, यस्तो ट्यालेन्ट बच्चा हो, त्यस्तो नबिगारिदेऊ भन्दाखेरि चाहिँ नि
भित्र पनि छ, उताभित्र नि छ, यता छ, उतापट्टि,
भित्र चाहिँ 11 महिनाको बत्ती बालिदिनु त बाबु, त्यो भित्तामा छ सानीको फोटो,
यता यता।
जान्न बत्ती बालिदिनु।
अब चाहिँ जस्तो तपाईँ बुवा हुनुहुन्छ, के चाहिँ तपाईँले माग चाहिँ के अब आमासँगै बस्न चाहिन् भने पहिला त बच्चाले जे चाहन्छन् त्यो गर्ने भन्नुभयो।
मैले अघि भनिहालेँ तपाईँको, हाम्रो यो हामीलाई चाहियो उसलाई चाहियो भन्दा तानातान भन्दा पनि बच्चाले के चाहन्छ हामीलाई त्यति चाहियो, अरू केही पनि चाहिएन।
बायाँतिर।
अलिक नयाँ
के भन्नुभयो?
भर्खरको त अब अहिले फोटो
भयो
ए आमा फोटो।
निकालेको छैन, अहिलेको भर्खरको त फोटो निकालेको छैन, उसमा हेरे मात्रै हो।
हुन्छ हस्।
भिडियो सिडियोहरू चाहिँ छ, मसँग पल्लो घरमा गएर नाचेको पनि छ है।
केही फोटो।